नमस्कार, देशसञ्चार डिप्लोमेटिक आईको आजको नयाँ अङ्कबाट म मित्रबन्धु पौडेल। आज हामीसँग अतिथि हुनुहुन्छ पूर्व मन्त्री वातावरण विज्ञान तथा प्रविधि इन्जिनियर गणेश शाह सर, स्वागत छ।
धन्यवाद मित्रजी।
यहाँ आफै पनि एउटा टेक सेभी
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हुनुहुन्छ, पोलिटिसियन भनौँ न त्यो अर्थमा, र लामो समय यहाँले चाहिँ एउटा इन्जिनियर भएर पनि देशलाई सेवा गर्नुभएको छ, विज्ञान मन्त्री भएर पनि काम गरिसक्नुभयो। अब यो चाहिँ नेपालमा विज्ञान प्रविधिको कुरा गर्दाखेरि चाहिँ नि डिप्लोमेसीमा विशेष गरी साइन्स डिप्लोमेसीको बारेमा कुरा कहिले कहिले उठ्ने गर्छ, तर नेपाल चाहिँ यसमा अगाडि बढ्न सकेको देखिँदैन। यो सायद राष्ट्रिय बजेटमा यसमा चाहिँ विज्ञान प्रविधिमा चाहिँ ध्यान कम दिएर हो अथवा कूटनीति क्षेत्रमा परराष्ट्र मन्त्रालय मार्फत पनि यसलाई यसको संवेदनशीलतालाई नबुझेर हो, नेपाल यसमा अलिकति पछाडि परेको जस्तो देखिन्छ। यहाँको अनुभव के छ यसमा साइन्स डिप्लोमेसीमा?
तपाईँले हेर्नुभयो भने कमसेकम यो अब पहिले हामी दुईटाले सुपर पावर भन्थ्यौँ, सोभियत युनियन र अमेरिका, र दुवै देशले चाहिँ आफ्नो विज्ञान प्रविधि चाहिँ विकसित गर्यो मध्ये चाहिँ कसरी चाहिँ अरू देशलाई पनि थोरै दिने र त्यसलाई चाहिँ उहाँहरूले आफ्नो परराष्ट्र नीतिमा राखेर परराष्ट्र नीतिकै एउटा अङ्गको रूपमा चाहिँ यो विज्ञान कूटनीतिको रूपमा राख्यो। र त्यसको हेर्नुहुन्छ भने जसै नेपालमा यदि अमेरिकाको हेर्नुहुन्छ भने उहिले फुलब्राइट स्कलरसिपदेखि लिएर दुइटै थियो कि यहाँबाट मान्छे लगेर अमेरिकामा पनि पढाउने र नेपालमा पनि शिक्षाको लागि चाहिँ जस्तै अमेरिकन सरहरूले नेपालमा चाहिँ कृषि क्षेत्रको प्राथमिकता बुझेर रामपुर क्याम्पस चाहिँ खोल्यो। त्यसै गरी सोभियत युनियनको कुरो गर्नुहुन्छ भनेदेखि उहाँहरूले चाहिँ संसारका विभिन्न देशबाट चाहिँ त्यो बेलाको चाहिँ प्राविधिक शिक्षा, विज्ञान, कानुन, राजनीति यो विभिन्न क्षेत्रको लगेर चाहिँ आफ्नो देश मस्को र अरू सहरहरूमा पनि पढाउने गरे। र सोभियत सङ्घले त्यो बेलामा त भन्नुहुन्छ भने जब अमेरिकाले चाहिँ एसियाको लागि एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी खोले, अनि रसियाले पनि पिपल फ्रेन्डसिप युनिभर्सिटी खोलेर चाहिँ संसारभरिको विद्यार्थीलाई ल्याएर चाहिँ विशेष किसिमको कोर्सहरू पनि डिजाइन गरेर पढाए। र सँगसँगै नेपालमा पनि भन्नुहुन्छ भने जस्तै साइन्सका टिचरहरू कहिले म्याथको, केमिस्ट्रीको, त्यसमा चाहिँ सबै आउँथ्यो, टिचर आउँथ्यो, उनीहरूको किताब आउँथ्यो, अङ्ग्रेजी अनुवाद गरेको। मलाई अहिले पनि याद छ, म 2021 सालको पब्लिक साइन्स कलेजको पछि अमृत साइन्स कलेजको विद्यार्थी, त्यो ग्लिन्काको केमिस्ट्री किताब used to be one of the नेपालको लागि फेमस केमिस्ट्रीको किताब हुन्थ्यो। त्यो बेला रसियन टिचर्सहरू पढाउन आउँथ्यो। र अहिले हेर्नुहुन्छ भनेदेखि त जसरी अब सोभियत युनियन अहिले भनौँ न टुक्रिएपछि अलिकता त्यो किसिमको चाहिँ अलि प्रभाव कम छ, तर त्यति कम छैन। तर अमेरिकाले भन्नुहुन्छ भने उहाँ अमेरिका, चीन या रसियाले पनि धेरै ठाउँ धेरै मुलुकहरूमा चाहिँ आफ्नो जुन दूतावास छ त्यहाँ चाहिँ साइन्स एट्याची राखेको छ, जसको मूल उद्देश्य के हुन्छ भने ऊ चाहिँ आफ्नो देशको विज्ञान प्रविधि र नवप्रवर्धनले कसरी मार्केटिङ गर्ने पनि एउटा पक्ष छ, अर्को पक्ष चाहिँ कसरी कोलाबोरेसन गर्ने, कसरी सहकार्य गरेर चाहिँ कोअपरेसन र collaboration between the different research इन्स्टिट्युसन्सको बिचमा, युनिभर्सिटीको बिचमा, एकाडेमिक इन्स्टिट्युसनहरूको बिचमा चाहिँ गर्ने भनेर विकसित मुलुकहरूले अहिले त पहिले चाहिँ दुईटाले मात्र बढी सुपर पावरको हुन्थ्यो, अहिले त्यो सन्दर्भमा चाहिँ चीन भयो या भारतवर्ष भयो, यो सबै देशकाहरू भने पहिले जसरी मलाई याद छ म विद्यार्थी हुँदाखेरि रसियनको पनि मिलिट्री एटेची यहाँ हुन्थ्यो, नेपालको पनि मिलिट्री एटेची चाहिँ मस्को इम्बेसीमा हुन्थ्यो। तर अहिले हेर्नुहुन्छ भने धेरै मुलुकहरूको चाहिँ यो विज्ञान साइन्स एटेची चाहिँ दूतावासहरूले राखेको छ। किनभने अहिलेको जुन युग, खास गरी यो कोल्ड वार पछि जब यो अहिले जुन किसिमको हामी चाहिँ विज्ञान प्रविधिको क्षेत्र भनौँ या त्यसलाई हामीले चाहिँ इन्डस्ट्रियल रिभोल्युसन भन्छौँ। इभन इन्डस्ट्रियल रिभोल्युसनको हामी चौथो चरणमा छौँ, जसलाई कि चाहिँ हामी त्यो यो अहिले जुन इन्टरनेट, यो भनौँ न हाम्रो डिजिटाइजेसन र अरू यो सामाजिक सञ्जालहरू, अब हुँदाहुँदै एआई, मसिन लर्निङ, ब्लकचेन, यो सबैको विकसित हुँदाखेरि के छ भनेदेखि अब चाहिँ यो जुन विज्ञान कूटनीतिको महत्त्व चाहिँ दिन प्रतिदिन बढेको छ। अब तपाईँले एउटा कुरो के सोध्नु लाग्नुहुन्छ कि नेपालको किन यसमा ध्यान गएन? अब पहिले कुरो के हो भने नेपालले यो कुरोको सायद महत्त्व नै यो क्षेत्रको मान्छेहरूले यहाँको राजनीतिज्ञहरूलाई बुझाउन नसकेको मलाई लाग्छ। यहाँको साइन्टिफिक कम्युनिटिजहरू छ, त्यसको सङ्ख्या चाहिँ भन्नुहुन्छ भने 10 वर्षमा भन्नुहुन्छ भने त्यो धेरै मात्रामा बढेको छ। तपाईँले अहिले नेपालमा जसरी हाम्रो पिएचडी एसोसिएसनहरू छ, साइन्टिफिक यो कम्युनिटिजहरूको विभिन्न विषयको, फिजिक्सको, केमिस्ट्रीको, म्याथको, विभिन्न विज्ञानसँग जोडिएको अहिले 14-15वटा चाहिँ हामी प्रोफेसनल सोसाइटिजहरू छ। अहिले हुँदाहुँदै नेपालमा चाहिँ अहिले चाहिँ प्राइभेट सेक्टरको रिसर्च इन्स्टिट्युसनको पनि रिसर्च एलायन्सहरू बनेको छ। बनेको अहिले के छ भने नेपालमा यसको क्रिटिकल मास चाहिँ बन्यो। अब यो मासले चाहिँ राजनीतिलाई चाहिँ यसको महत्त्व चाहिँ बुझाउनु पर्यो कि why the science diplomacy is needed for the Nepal in today's context. किनभने नेपाल आफै चाहिँ जलवायु परिवर्तनको हिसाबले, भू राजनीतिको हिसाबले यो धेरै संवेदनशील छ। अर्को हामी के भन्छौँ, डिप्लोमेसी फर the science, साइन्सकै लागि कसरी डिप्लोमेसी गर्ने भनेर। किनभने कुन देशसँग कुन क्षेत्रमा तपाईँ काम गर्न चाहनुहुन्छ। जस्तै अहिले रिसेन्टली पहिले हामी चाहिँ यो सेटेलाइटको कुरो गरौँ न, अहिले हामी स्पेस टेक्नोलोजीको कुरो हुँदाखेरि हामीले केले जापानमा बनायौँ, अमेरिकाले लन्च गरायौँ। अब अहिले चाहिँ के भने हामी भारतवर्षसँग चाहिँ अस्ति मात्र गत सप्ताह चाहिँ भारतवर्षसँग चाहिँ हाम्रो चाहिँ एमओयु साइन भयो कि अब इन्डियाको इसरोले चाहिँ अब हाम्रो सेटेलाइट जुन छ नि त्यो लन्च गरिदिने भनेपछि अब हामीले चाहिँ डिप्लोमेसी फर साइन्स भनेको कुन क्षेत्रको नानो टेक्नोलोजी कुन देशसँग गर्ने, स्पेस साइन्सको लागि कुनमा गर्ने, आइटीको लागि कुनले गर्ने। जस्तै नेपाल सरकारले अहिले के गर्यो भने यो यसपालि चाहिँ आइटीलाई चाहिँ IT decade गरेर घोषणा गर्यो। अब यो डिकेडको कार्यान्वयन गर्नको लागि तपाईँले आइटीमा कुन कन्ट्री तपाईँलाई सहयोगको वातावरण, कहाँको शिक्षा, कहाँको टेक्नोलोजी तपाईँ अगाडि बढ्ने भने हामी कहिलेकाहीँ त्यो भन्छौँ कि अब आइटीको लागि चाहिँ अहिले विश्वमा कोरिया, चाइना, इन्डियाहरू चाहिँ धेरै अगाडि छन्। इभन अमेरिकन्सहरूले के भन्छ, हामीभन्दा अगाडि चाहिँ कोरिया छ। त्यसैले कुन सेक्टरमा के गर्ने त्यो बुझ्नु पर्यो। र तेस्रो के रहेछ, साइन्स फर the diplomacy. अब के भने अहिलेको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू जुन छ नि चाहिँ एकदम समधुर यो हुन्छ नि, अहिले चाहिँ विन विनको फिलोसफी चलिरहेछ। त्यसको लागि चाहिँ साइन्स फर the डिप्लोमेसीको पनि यो तिनवटा कम्पोनेन्टको बारेमा चाहिँ हामीले हाम्रो सरकारलाई, हाम्रो नीति निर्माताहरूलाई यो बारेमा जुन स्तरमा ध्यान आकर्षण र दबाब पनि भन्छु मैले, ध्यान आकर्षण चाहिँ हामीले गरायौँ, तर जुन स्तरको सरकारमाथि दबाब दिनु पर्थ्यो त्यो दबाब नपुगेको हो। त्यसैले तपाईँको यो डिप्लोमेटिक आईको मार्फत मैले एउटा के अनुरोध गर्न चाहन्छु कि अब सरकारले पनि यो जुन अब मैले भने नि क्रिटिकल मासहरूसँग कुरो गरेर गर्ने नभए के हुन्छ भने हामी जुन समस्या झेलिरहेछौँ, the problem of the brain ड्रेनलाई हामी चाहिँ हिजो अस्ति चाहिँ यसलाई सम्बोधन गर्ने भन्यौँ। कहिलेकाहीँ एनआरएनएसँग गएर चाहिँ हामी नलेज कन्फरेन्सहरू कन्क्लेभ पनि गऱ्यौँ। तर हामीले चाहिँ साइन्स डिप्लोमेसीको लागि चाहिँ कमसेकम साइन्स एट्याची, जसरी अहिले आजको कस्तो छ भने जब हामी लेबरहरू माइग्रेसनमा धेरै गयो नि, अनि मै ट्रेड युनियन नेता भएर सुरुमा हामीले धेरै चिज गऱ्यौँ सरकारसँग कि अब इम्बेसीजहरूमा चाहिँ लेबर एट्याची पठाऊ। त्यसै गरी अब हामीले के भन्नु पर्यो भने परराष्ट्र मन्त्रालयले चाहिँ फोकल पर्सन तोक्नु पर्यो, साइन्स डिप्लोमा जसले केलाई गरोस्, ब्रेन ड्रेन ब्रेन गेनहरू के छ। त्यसै गरी कमसेकम हामीलाई केही मुलुकहरू, जस्तै मैले भने दुईवटा सुपर पावर छन्, हाम्रा दुईवटा छिमेकी छन्, अलि टेक्नोलोजीमा इमर्जिङ टेक्नोलोजीमा अगाडि बढेको देशहरू छन्, तिनीहरूमा चाहिँ यथाशीघ्र चाहिँ अब हामीले चाहिँ साइन्स एट्याची, जसले कि त्यो चाहिँ उसको मेन काम नै के हो भने दुई देश बिचको वैज्ञानिक स्तरमा, अनुसन्धानकर्ताको स्तरमा के के सम्भावनाहरू छ त्यसको खोजी पनि गर्ने, त्यसलाई कार्यान्वयन पनि गर्ने र त्यसको लागि अब भनौँ न विभिन्न सेक्टर छ, दुई देशको छ। कहिलेकाहीँ हामी त्यो युएन सिस्टमसँग जुन मैले अघि भने नि हाम्रो इन्टरनेसनल रिलेसन्सहरूमा खास गरी जसरी म दुईवटा क्षेत्र हेर्छु अहिले हजुरलाई, जसरी म जलवायु परिवर्तनको धेरै कुरो गरिरहन्छु मन्त्रीबादेखि भर्खर थामेको घटनाले अब त मैले खालि त्यसमा जोडेको कि अब तपाईँले युएनएफसिसिसीसँग कसरी अगाडि काम गर्नुहुन्छ भने त्यसको लागि चाहिँ special climate change envoy, that is equivalent to also a science diplomacy and science envoy, त्यस्तो एलार्मिङ सेक्टर्सहरूसँग चाहिँ हामीले अब मुलुकले बेहोरिराखेको।
म आउँछु त्यसमा एकछिनमा। हजुर। Science envoy.
दोस्रो जसरी भनौँ न हामी नेपाल भनेको भारतवर्षको लागि चाहिँ वाटर टावर हो, यसको पानीसँग भारतवर्षको चाहिँ हाम्रो सम्बन्धहरू मात्र होइन कि अहिले जहिले पनि तपाईँ हामीले के भन्छौँ, यो 20 वर्षदेखि कमसेकम महाकाली ट्रिटी भएदेखि यो 48 सालदेखि के छ भने भारत नेपालको के सधैँ झगडा पानीको लागि हुने।
पक्कै पनि।
त्यसैले how you are going to solve यो जुन वाटरसँग कन्फ्लिक्ट्सहरू छ त्यसमा कसरी डिप्लोमेटिकली साइन्टिफिक इभिडेन्स बेस्ड गर्ने पनि हाम्रो लागि चाहिँ जसरी विभिन्न कन्ट्रीसँग मैले भने विभिन्न किसिमको मुद्दाहरू हुनसक्छ।
हुन्छ मन्त्रीजी, म आउँछु। यहाँले अघि प्रारम्भमा पनि हामी कुरा गऱ्यौँ, दुईवटा सुपर पावरको बिचमा पनि साइन्टिफिक कोलाबोरेसनहरू हुन्थ्यो, जस्तो स्पेस टेक्नोलोजीको सेक्टरमा भनौँ न भन्दाखेरि त अब त्यतिखेरको सोभियत सङ्घ अमेरिका भनेको त दुईवटा शत्रुवत व्यवहार गर्ने देशहरू थिए, त्यहाँ पनि साइन्टिस्टहरूको बिचमा त सहकार्य हुँदो रहेछ।
हो हो, के छ भने खास गरेर यो सेकेन्ड वर्ल्ड वार पछि के भयो भने अब खास गरी हिरोसिमा नागासाकीहरू भइसकेपछि अब के भने यो युनेस्कोले युएन सिस्टमले नै यो वर्ल्ड साइन्स डे 10th of नोभेम्बरको घोषणा गर्यो। र त्यो बेला के भयो भने अब साइन्टिस्टहरूले चाहिँ एकअर्कासँग चाहिँ कोलाबोरेटर नलेज सेयरिङ गर्नुपर्छ भनेर भयो है। त्यसले गर्दाखेरि धेरैचोटि तपाईँको यो इन्फर्मेसन्सहरू छ नि, खास गरी एउटा रेस के थियो भने त्यो 70s 80sतिर what is known in स्पेसकोमा को पहिले पुग्ने। अब त भारत पनि चन्द्रयान पठायो, त त्यो बेला तपाईँले अब झन्डै झन्डै मलाई लाग्छ 25 वर्ष हुन लाग्यो चन्द्रमा पहिले को पाइला राख्ने भन्ने कुरोहरू त्यो एज थियो। र त्यो बेलामा पनि सुपर पावरको बिचमा पनि त्यो बाहिर धेरै चाहिँ नदेखे पनि भित्रभित्र चाहिँ एकअर्काको चाहिँ कोअपरेसन र कोलाबोरेसन साइन्टिफिक नलेजहरूको सेयरिङ भइराखेको हो है। तर हामी कहाँ अहिले के छ भने हामीले जुन हाम्रो मैले अघि नै भने यो मुलुकको दुईवटा कुरोको मैले जहिले पनि भन्छु, यसको भू राजनीति र यसको जुन यो हाम्रो जुन यो नन एलाइन्ड फरेन पोलिसी दुइटैले हामीलाई एउटा चाहिँ एडभान्टेज दिएको छ कि हामी चाहिँ विश्वका विज्ञान र प्रविधि र नवप्रवर्धनको क्षेत्रमा धेरै अगाडि भएका मुलुकहरूसँग हामी चाहिँ कसरी साइन्टिफिक र technical cooperation and collaboration jointly अगाडि बढाउने चाहिँ बारेमा चाहिँ अब हामीले चाहिँ देर गर्नुहुन्न भन्ने मलाई लाग्छ।
अब यहाँ आफू पनि तत्कालीन सोभियत सङ्घबाट शिक्षित र दीक्षित हुनुहुन्छ, इन्जिनियर भएर काम गर्नुभयो, धेरै केयुकेएलमा काम गर्नुभयो, जलस्रोतको क्षेत्रमा यहाँको लामो अनुभव छ। सोभियत सङ्घको विघटनपछि अहिले जुन रसिया छ, आफै रसिया पनि शक्तिशाली छ। अहिले एक किसिमको के छ भने हामीमा यो पछिल्लो परिवर्तनपछि चाहिँ एक किसिमको हामी बढ्ता प्रजातन्त्रवादी, बढ्ता ह्युमन राइटको एडभोकेसी, बढ्ता चाहिँ नि अलिकति विश्व परिवेशमा हामीले आफ्नो प्रेसेन्सलाई अगाडि बढाइरहेको एउटा सन्दर्भमा जसरी अब भारतले जुन किसिमको एउटा कूटनीतिमा एउटा आफ्नै किसिमको स्ट्राटेजी प्रयोग गरेको छ, उसको युएससँगको एक किसिमको सम्बन्ध छ, जस्तो क्वाड मार्फत उसको एउटा क्वाड्रिल्याटरल जुन होइन ग्रुप छ त्यसमा पनि ऊ छ, चिनसँगको पनि सङ्घाई कोअपरेसन त्यसमा एससिओमा पनि ऊ मेम्बर छ, विभिन्न फोरमहरूमा, रिजनल फोरमहरूमा, इन्टरनेसनल फोरमहरूमा उसको पनि संलग्नता छ। रसियासँग चाहिँ उसको अझ विशेष खालको आफ्नै खालको सम्बन्ध छ र त्यसबाट आर्थिक रूपबाट उसले धेरै नै फाइदा लिएको छ।
सम्बन्ध छ।
अब हामी कहाँनिर चुक्यौँ?
मलाई के लाग्छ भने जतिखेर इन्दिरा गान्धीजीले बङ्गलादेश जुन अहिले भनौँ त्यो घटना भए पनि 70तिर चाहिँ सोभियत युनियन र इन्डियाको बिचमा एउटा चाहिँ 20 years peace and friendship treaty गर्यो र त्यो अन्तर्गत तपाईँले यदि पुरानो हेर्नुभयो भने सोभियत युनियनले इन्डियामा जुन ठुल्ठुलो स्टिल सिमेन्ट फ्याक्ट्रीहरूलाई बनायो, त्यसको उद्घाटन बेलामा जवाहरलालजीले प्रधानमन्त्री हुँदाखेरि the modern temples of India भने पनि, किनभने औद्योगिकरण गर्नु थियो मुलुकको त्यो बेलामा, त्यो हो। अब हामी कहाँ चुक्यो भने हाम्रो सोभियत युनियनसँग सम्मको हुँदाखेरि नेपाल र रुसको सम्बन्ध चाहिँ मलाई लाग्छ भने एउटा राम्रै अवस्थामा थियो। किनभने हामी अब सोभियत युनियनसँग हामीले सबै किसिमको G2G, track 1 diplomacy र अर्को track 2 diplomacy, what you call the people's diplomacy, friendship, peace society, cultural exchange, यो महिला सङ्गठन, राजनीतिकहरू सबै थियो।
हजुर।
सोभियत युनियनको कोल्याप्स भइसकेपछि नेपालमा डेमोक्रेटिक गभर्मेन्ट आयो र त्यो बेला रसियाको अलि इकोनोमी नदेख्ने किसिमको कमजोर थियो। तर नेपालले के गर्यो भने बरु त्यो बेलामा भारतीयहरूले चाहिँ कमजोर हुँदाखेरि सानोतिनो पनि सहयोग गरे, यो फ्रेन्ड is friend indeed.
Indeed, yes.
नेपालीहरू अलिकता त्यो बेलामा चाहिँ साइलेन्ट बसे, तैपनि रसियाले चाहिँ नेपालसँग जुन छ नि अब सानो देश भनौँ या हिजोको मित्र, त्यो पनि नन एलाइन्ड मुभमेन्टको लिएको र नेपाल र रसियाको बिचको कुनै किसिमको कटुतापूर्ण नभएको। तर जब यो खास गरी अन्तिम समयमा जब उक्राइना वार भयो नि, त्यो बेलामा नेपालले जुन पोजिसन लियो नि त्यो प्रोभाब्ली भन्छु म that was not the right decision.
Exactly. Oh. Right.
किनभने तपाईँले भारतवर्ष पनि अलिकता न्युट्रल बस्यो, वेट एन्ड सीमा बस्यो र कहिलेकाहीँ कुनै चिज मिस्टेक या हतारमा भयो भने त्यसलाई सच्याउने किसिमको जुन किसिमको यो कूटनीतिक पहलकदमी हुनुपर्थ्यो त्यो पनि नेपालको तर्फबाट भएन।
बस्यो, हो हो, भएन।
किनभने के हुन्छ भने अब एउटा समय यस्तो थियो कि अब नेपालमा हजुरको रसियनको यहाँ राजदूतावास छ, पहिले वाणिज्यको पनि बेग्लै अफिस थियो, यहाँ कल्चर सेन्टर छ। उनीहरूले कुनै बेला नेपालमा सबै किसिमको चाहिँ, किनभने यो देशप्रति यो हिमालको देश, बुद्धको देश, उनीहरूले हेर्ने फेरि अर्कै आँखाबाट हेर्छ कि यो उनीहरूले चाहिँ Nepal is one of the peace loving country, चाहिँ जुन हामी बहुभाषीय, बहुसंस्कृति, रिच इन the culture र यो बुद्धिज्मबाट आएको देश भएको जुन भन्छ नि शान्तिको त्यो पर्सपेक्टिभबाट हेर्नु के।
हो, हो,
तर हामीले रसियालाई कसरी हेऱ्यौँ भने वान साइडेड मात्रै हेऱ्यौँ लिने बेलामा।
हेऱ्यौँ।
रसिया पहिलेदेखि के हो भने when it was not even a Soviet Union, रसियनको आफ्नै टेरिटोरी, उसको आफ्नो कल्चर, उसको आफ्नो traditional knowledge equipped by the modern knowledge, जुन उनीहरूले खास गरेर सेकेन्ड वर्ल्ड वार पछि जुन space technology, laser technology, information technology, renewable इनर्जीहरूमा जुन गर्यो नि, त्यो आफैमा पनि एउटा ठुलो साम्राज्य, शक्तिशाली साम्राज्य हो।
हो,
र नेपालको फरेन पोलिसीले हाम्रो जुन यो भने नि शक्तिशाली राष्ट्रहरूसँग कसरी चाहिँ डिल गर्नको लागि जुन मैले भनेको थिएँ नि, You have to know the science diplomacy, चाहे त्यो भोलिको इमर्जिङ चिनसँग होस्।
Exactly.
अहिले नि तपाईँ हेर्नुहुन्छ कहिलेकाहीँ चाहिँ पोलिटिक्समा आउँछ क्या, यो सरकार खसाउनुमा फलानु उत्तरको हो कि दक्षिणको हो कि सात समुद्र पारको कुरो, सात समुद्र पारको कि कहाँको भने भन्छौँ।
सुदूरपश्चिमको हो कि?
तर तपाईँले यदि कति साइन्टिफिक डिप्लोमेसी गरिराख्नु भने तपाईँको आफ्नै पनि नेसनल पोलिटिक्सलाई स्टेबिलिटी दिन्छ क्या। किनभने फरेन पोलिसी, अबको फरेन पोलिसी चाहिँ हिजोको जस्तो खालि युएनमा भोट दिने र नदिनेसँग हुँदैन।
होइन।
अब के भन्छ भने दुई देश बिचको जुन छ नि यो इकोनोमीसँग जोडिएछ। अबको economy is a knowledge based economy. त्यसैले नलेज ट्रान्सफर, नलेज कोअपरेसन, कोलाबोरेसनको एज आएको छ।
कोलाबोरेसन।
र नेपालको राजनीतिकले मलाई लाग्छ अब जुन स्तरमा बुझ्नुपर्ने, जुन गहराइमा बुझ्नुपर्ने, इन डेप्थ भन्छ, बुझ्न त नबुझे हुँदैन, किनभने कुरो गर्दाखेरि हो हो भन्छ तर कार्यान्वयन हुँदैन।
बुझ्नुपर्ने। हुँदैन। बढ्ता रियाक्टिभ एप्रोच भयो।
अर्को के भन्छ भने अब यो अहिले जुन भने नि हामीले, मैले जुन रुससँग कुरो गर्नुभयो, मलाई के लाग्छ भने अब नेपालमा एकचोटि हामीले अहिलेको सरकारले चाहिँ रुससँगको सम्बन्धलाई कसरी अब भनौँ न, अब मेरो भाषामा भन्नु पऱ्यो के भन्छु भने त्यसलाई चाहिँ हिजो जुन भयो त्योबाट रसियनहरू धेरै चित्तै त दुखाएको छैन, किनभने अहिले पनि हामी जिस्काउँछौँ रसियनलाई, हेर तिम्रो लागि नेपाली केटाकेटी त चाहे जे ठिक बेठिक जे होस्, they are fighting for you.
छैन।
त्यसैले त्यो पनि एउटा भनौँ न हाम्रो त्यो बाध्यतामा जे भए पनि त्यो देशसँगको सम्बन्ध या त्यो देशको लडाइँमा त सहभागी भइरहेछ। त्यसैले अब चाहिँ रसियासँगको हाम्रो सम्बन्धलाई चाहिँ एकचोटि रिभिजिट गरेर अहिले पनि बिग्रिएको छैन हामीले चाहिँ, किनभने रसियनहरूले चाहिँ नेपालसँग धेरै कुरो आश गर्दैन, तर उनीहरूको सानो के हुन्छ सद्भाव र मित्रता चाहिँ दुई देशको बनोस्।
रिभिजिट गर्नुपर्ने। सद्भाव।
र हामी चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ, किनभने यो सुपर पावर ठुलो के हुन्छ तिनीहरूको ग्लोबल पर्सपेक्टिभमा नेपालले हामीले कसरी हेरेको छ।
अब हामी अर्को प्रसङ्गमा आउँ, क्लाइमेट चेन्ज।
हजुर,
यो क्लाइमेट चेन्जले गर्दाखेरि हाम्रो यो बर्सातको प्याटर्न नै परिवर्तन गरेको छ।
चेन्ज भयो।
अहिले थामेमा जुन हिमताल विस्फोट भयो त्यसले चाहिँ ठुलो एउटा सङ्केत देखायो। अब नेपाल, भारत, बङ्गलादेश यी तिनवटा देशहरूको बिचमा चाहिँ एक किसिमको अघि यहाँले पनि अघि प्रारम्भमा कुरा गर्नुभयो कि वाटर टावर हो नेपालको हिमाल भनेको, त्यो अर्थमा हामी अगाडि कसरी बढ्नुपर्छ होला?
यसमा के छ भने अहिले संसारमा के भन्छ भने युएनमा ग्लोबल क्राइसिस, अहिले तिनवटा विषयले चाहिँ ग्लोबल क्राइसिसमा आउँछ। त्यसमा सबभन्दा पहिले क्लाइमेट चेन्ज, दोस्रो लस इन the biodiversity, अनि त्यस्तो चाहिँ waste management and the pollution control.
right.
यो तिनटै एकअर्कासँग जोडिएको छ। अब नेपालमा चाहिँ is one of the most vulnerable country from the climate change perspective. हाम्रो हिमाल र फेरि यो हाम्रो समुद्र तटको राष्ट्रहरूसँगको यहाँको पानी बग्यो भने मालदिभ्सको चाहिँ वाटर टेबल हाई हुन्छ। त्यसैले यो COP 15मा जसलाई कि हामी कोपेनहेगन भन्छौँ, त्यसो हुँदाखेरि चाहिँ माधव नेपालजीले कालापत्थरमा क्याबिनेट मिटिङ गर्नुभयो, मालदिभ्सले समुद्र मुनि चाहिँ गर्यो।
हजुर।
भनेको के भने अहिले COP 15मा त्यो बेलामा के सन्देश दियो कि अब नेपालमा चाहिँ त्योभन्दा अगाडि COP 14मा आफै म मन्त्री भएर पोजनानमा चाहिँ दिँदाखेरि के छ भने वान अफ the हाम्रो इस्युज के हो भने अब Himalaya is melting, so let us save our Himalayas भन्ने थियो।
15मा, 15 होइन?
अब अलिकता डिफ्रेन्ट आयो, ग्लेसियरको कुरो आउँछ, क्रायोस्फियरको कुरो आउँछ, अब एयर पल्युसनको इम्प्याक्ट अन the Himalaya को कुरोहरू आइरहेछ। यसको धेरै त्यसको बारेमा त्यसपछि मलाई लाग्छ त्यो COP 15 पछि आइपिसिसीले एउटा रिपोर्ट चाहिँ यही किसिमले टेम्परेचर राइज भयो भने बाई 2050 50 प्रोभाब्ली हिमालमा आइस हुँदैन भन्नेसम्मको आयो। पछि त्यसलाई चाहिँ सच्याइयो, किनभने त्यो पछि पेरिस एग्रिमेन्टमा चाहिँ अब चाहिँ टेम्परेचर 1.5मा नबढाउने भन्ने भयो, तर अहिले बढिरहेकै छ।
राइट। भन्दा नबढाउने भन्ने।
त्यसैले अहिले के छ भने खास गरेर जुन अघि उठाउनु भयो, अहिले यो हिमालको पानी जुन छ नि हाम्रो नेपालबाट भारतवर्ष, भारतबाट बङ्गाल जान्छ, फेरि बङ्गालबाट भाप भएर फेरि यो चाहिँ त्यो सर्कल चलिरहन्छ।
बङ्गलादेश हो।
तर अहिले के भने क्लाइमेट चेन्जले गर्दाको प्रभावमा सबभन्दा बढी के भने हाम्रो जुन बर्सातको पानीको प्याटर्न चाहिँ चेन्ज भयो। त्यसलाई हामी के भन्छौँ, either it is too much water or no water.
No water, okay.
त्यो एकैचोटि धेरै पानी पर्यो र हामी कहाँ चाहिँ सबै किसिमको यहाँ मात्र होइन कि अरू ठाउँमा पनि नदीलाई को अधिकारहरूलाई पनि हामी कुण्ठित गर्दै गयौँ, पानीको महत्त्वलाई पनि कम बुझ्यौँ, बढी प्रदूषित गर्दै गयौँ।
Right.
त्यो बेलामा के छ भने अब चाहिँ हिमालको पानी नेपाल, भारतवर्ष र बङ्गलादेशले कसरी चाहिँ हाम्रो जनताको लागि र देशको लागि राम्ररी सदुपयोग गर्ने, यसको यो के न्यायोचित वितरण कसरी गर्ने, त्यसमा आजभोलि दुईवटा टर्मोलोजी छ यसमा। के एउटा के छ भने payment for the eco services.
Right.
मैले यदि यहाँ वातावरण संरक्षित गरेँ भने त्यसको लाभ यदि तल्लो तटीयलाई हुन्छ भने तल्लो तटको मान्छेले चाहिँ माथिल्लो तटको मान्छेलाई चाहिँ भुक्तानी गर्नु पर्यो, उसलाई पर्यावरण संरक्षण गरे बापत।
भुक्तानी गर्ने, कम्पेन्सेसन। राइट।
अब त्यसमा चाहिँ अहिले कार्बन ट्रेडको आइरहेछ, त्यो धेरै अहिले चाहिँ जलवायु परिवर्तनमा त्यो धेरै इस्युजहरू आएको छ अघि।
कार्बन ट्रेडको कुरा छ।
अहिले बल्ल यसपालि नेपालले चाहिँ आइपिसिसीको पनि एउटा कमिटीमा चाहिँ नेपालको प्रतिनिधि गरेर चाहिँ हाम्रो डाइरेक्टर महेश्वर रूपाकोटी एटमोस्फियर साइन्टिस्टलाई पनि पठाएका छौँ। अर्को के भने पल्युटर्स मस्ट पे। अब जस्तै म कहाँ के छ भने हरियाणा र पन्जाब या भारतवर्षमा कार्बन उत्सर्जन भएर त्यो चाहिँ हाम्रो हिमालमा पनि हो, यहाँ पनि वायु प्रदूषण आउँछ। भनेपछि भारतवर्षले हामीलाई जुन त्यो प्रदूषण पठाएको छ त्यो पनि उसले पेमेन्ट गर्नु पर्यो।
त्यो पे गर्नु पर्यो,
त्यो भने के हो भने पल्युटर्स मस्ट पे।
मस्ट पे।
अब यो चाहिँ यो ग्लोबल इस्यु, जसको लागि पनि जुन साइन्स डिप्लोमेसीको कुरो छ नि is very important.
exactly.
हामीले के छ भने हामीले यहाँ पानी प्रदूषण गर्यो भने ऊ कहाँ जाने भयो भने हामीले उसलाई तिर्नु पर्यो, उसले वायु प्रदूषण गरिदियो भने उसले तिर्नु पर्यो।
पर्यो।
यो लस एन्ड ड्यामेजको एजेन्डा चाहिँ आएको छ।
राइट।
अब त्यसको लागि नेपाल पनि त्यसमा चाहिँ एउटा मेम्बर छ हाम्रो, त्यस उहाँको नाउँ पनि महेश्वर ढकाल उहाँ हुनुहुन्छ।
राइट।
तर के भने हामीसँग यसको चाहिँ डाटा इभिडेन्स राख्नको लागि हामीसँग मेकानिजम छैन।
छैन।
अब त धेरै माग के आइरहेको छ, अब बिस्तारै नेपालले चाहिँ जलवायु परिवर्तनको चाहिँ एउटा चाहिँ विशेष मन्त्रालय या विशेष अथोरिटी स्थापना गर्नुपर्ने चाहिँ यो चाहिँ अब मन्त्रालयमा एउटा महाशाखा भएर पुग्दैन, किनभने यसले चाहिँ अब तपाईँको जलवायु परिवर्तनले यो वाटर इन्ड्युस्ड डिजास्टर्स अहिले कति भयावह छ।
हुँदैन।
तपाईँले हरेक दिन बिहान उठ्नु हो भने तपाईँले यो के बाढी पहिरो यिनीहरूको कुरो छ, विपदको छ।
त्यही त विपद
अब त्यहाँ चाहिँ केही चाहिँ हाम्रो मानवीय हाम्रै गलत डिजाइनको छ र केही चाहिँ फेरि यो अन्तर्राष्ट्रिय या जलवायु परिवर्तनको कारण छ।
छ, कति प्राकृतिक छ।
म त के भन्छु, it has become एकदम अर्जेन्ट भइसकेको छ, किनभने अहिले जुन किसिमको विश्व परिवेश बदलिँदैछ, मैले अघि नै भने नेपालको भू राजनीतिक दिन प्रतिदिन संवेदनशील हुँदैछ।
राइट।
यो बेलामा चाहिँ यस्तो कूटनीतिकमा यो विज्ञान एट्याचीको भूमिका चाहिँ धेरै प्रभावकारी र सहयोगी छ। त्यतातिर सरकारको ध्यान जाओस् भन्न चाहन्छु।
ध्यान जाओस्। हस्, यही पोजिटिभ नोट्सका साथ समय र संवादको लागि धन्यवाद।
ल, धन्यवाद यहाँलाई पनि।